नमस्कार, म Basant Tamang, General Secretary, Sangsar Kaman Driver Welfare एसोसिएसनको तर्फबाट। अनि विशेष आज हामी यहाँ जनभेला भएको कारण र साफसफाइ अभियान गरेको कारण चाहिँ के हो भनेलाई आउँदो विश्वकर्मा पूजा हामी युनियनको तर्फबाट गर्न गइरहेको छौँ है। हामीले युनियन खोलेको धेर भएको छैन र 10 महिना मात्र भएको छौँ र यसमा हाम्रो सदस्य 26 जना सदस्यहरू छ र यसरी नै हामी एकमुष्ट भएर योपालि 2025 को विश्वकर्मा पूजा चाहिँ यहाँ कोठी परिसरमा भव्य रूपमा गर्ने हामीले जमर्को कसेका छौँ र त्यसै कारणले आज 7 तारिक सेप्टेम्बर 2025 को दिन हामीले साफसफाइ अभियान सन्डे भएको कारणले गर्दा साफसफाइ अभियान यसरी गऱ्यौँ र विशेष गरी पूजालाई नै हामीले टार्गेट गरेर नै आज सफाइ अभियान हाम्रोबाट भएको हो। पहिला हामीले सोसियल वर्कहरू गरिरहेको हो। यो रोडलाई मर्मती काम हामीले सम्पूर्ण एसोसिएसनको तर्फबाट मर्मतीको काम त भएकै हो र त्यसैले गर्दाखेरि चाहिँ योपालि चाहिँ हाम्रो फर्स्ट यो पूजा चाहिँ हाम्रो तर्फबाट चाहिँ फर्स्ट हुन गइरहेको छ।
यो पूजा कस्तो प्रकारको हुनेछ र सम्पूर्ण दर्शकहरूलाई तपाईँ यति बेला के भन्न चाहनुहुन्छ?
विशेष गरी यो पूजा एकदम सार्वजनिक नै पूजा हो। यो पूजा चाहिँ योपालि हामीले फर्स्ट नै गरेको हौँ र सम्पूर्ण सदस्य भक्तजनहरूलाई हामी के भन्न चाहन्छौँ भने यो सार्वजनिक पूजा भएको कारणले गर्दा सम्पूर्ण जति सक्दो भ्याउने होइन महानुभावहरू हुनुहुन्छ, भक्तजन हुनुहुन्छ, पूर्ण स्वागत रूपमा उहाँहरूलाई इन्भिटेसन या स्वागत जनाउँदछौँ यो पूजामा।
हजुर। अनि अन्य कतिजनाको घोडागाडी हुनेहरू पनि अरू ठाउँमा नजान सक्ला, उनीहरूलाई तपाईँहरू के गर्नु, त्यो दिन welcome गर्नुहुन्छ के गर्नु?
एकदम welcome छ। यहाँ कसैलाई तोकिएको छैन, कसैलाई केही छैन। यो पुरा सार्वजनिक पूजा हो र यहाँ विशेष गरी हामीले 5वटा समाज मिलेर यो एप्रोक्स हाम्रो 600-700 घर छ, यो सबलाई मिलेर हामीले चाहिँ यो पूजा गरिरहेको छौँ र अन्य जग्गा जो अब यसरी पूजा अरू जग्गा भएको छैन र यहीँ आएर गर्छु भने उहाँहरूलाई एकदम स्वागत छ यो पूजामा।
हजुर, तपाईँहरूले यो वर्ष बाहेक आगामी वर्षहरूमा तपाईँहरू गर्नुहुन्छ यो यस्तो पूजाहरू?
अब यो सालुङ्गै हामीले योपालि फर्स्ट हो, हामीले होइन भनिहाल्यो अघि नै, योपालि फर्स्ट हो र यसरी सालुङ्गै हामी विश्वकर्मा पूजा चाहिँ हामी सम्पूर्ण आजको दिनमा चालकवर्गहरू हुनुहुन्छ यहाँनिर होइन, यसरी हाम्रो बिचमा सरसल्लाह छ र सालुङ्गै हामीले यो विश्वकर्मा पूजालाई चाहिँ भव्य रूपमा नै गर्ने हामीले सोचिसकेको छौँ।
हजुर, यो पूजा बाहेक हामीले तपाईँहरूले यो सोसियल वर्क गरेको पनि हामीले धेरै देखिसकेका छौँ है।
हजुर,
तपाईँहरूले चाहिँ यो खासमा कस्तो प्रकारले चाहिँ तपाईँहरूले सोचेर यो ड्राइभर युनियन चाहिँ तपाईँहरूले खोल्नुभयो है, अनि अहिलेसम्म धेरै राम्रो कामहरू गरिरहेको देखिरहेका छौँ र भावी योजनाहरू तपाईँहरूले के गर्नुभएको छ जस्तो सानो कुरामा जोड्न चाहे?
होइन विशेष गरी योभन्दा अगाडिको कुरा अलिकति गर्न चाहन्छु। हामी सम्पूर्ण ड्राइभरहरू त थियौँ यहाँनिर होइन, चालकवर्गहरू हामी आफ्नो आफ्नो लाइनमा चलाइरहेको थियौँ। हामी कसै कालिम्पोङ, कसै सिलगढी, कसै गान्तोक यसरी चलाइरहेको थियौँ। तर हाम्रो आफ्नो गाउँमा यति बिघ्न चालकहरू छ, तर एकमुष्ट भएर कहिले पनि हामी एउटा युनियन खोल्न सकेको थिएनौँ र कुनै पनि काम गर्न सकेको थिएनौँ। र एकमुष्ट भएर चाहिँ भोलिको दिनमा हामीले कुछ केही गर्न सक्छौँ र युनियन भयो भने साथीभाइसँग गाँधिएर अझै अगाडि ठुल्ठुलो काम गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो सपना। र भविष्यमा हामीले त्यस्तो ठुलो त हामीले सोचेको छैनौँ र पनि जति सक्दो सोसियल वर्कदेखि नै हामीले स्टार्ट गरिरहेको छौँ र आउँदो दिनमा के हुन्छ सरसल्लाहसँगै हामी युनियन हो एउटा सोचिरहेको छौँ।
हस् त, तपाईँहरूलाई धेरै धन्यवाद छ। अनि समग्रमा तपाईँहरूको भनाइ चाहिँ यो ड्राइभर युनियन भविष्यमा पनि अगाडि बढाउने है, युनियन एकदम मजबुत भएर लाने, साथसाथै जुन चाहिँ तपाईँहरूले 17 तारिक जुन चाहिँ विश्वकर्मा पूजा भनिरहनु भएको छ यो सार्वजनिक पूजा हो र सम्पूर्णलाई तपाईँहरू चाहिँ स्वागत जनाउन चाहनुहुन्छ है।
हजुर, एकदम एकदम सम्पूर्ण सबै भक्तजनहरूलाई आएर पूजा गरिदिने, 17 तारिक उहाँहरू आइदिने हाम्रोबाट निमन्त्रणा सबैजनालाई।
हस् त, धेरै धन्यवाद छ।
हुन्छ, thank you.